नमस्कार, म टेक नारायण भट्टराई। रवि लामिछानेले यदि बिराएका छैनन् भने डराउनु किन? सहकारी ठगी कसुर चाहिँ कबुल नगर्ने, तर कसुर बापतको रकम भने आफै उत्ताउलो बनेर कबुल गर्ने, रकम पेलेको पेलै गरेर उन्मुक्ति खोज्ने, यो के पारा हो? आजको यो विषय अलि पेचिलो छ। दर्शकवृन्द, ठिक यही बेला समाचार सनसनी बनेको छ कि रवि लामिछानेको कारागार बसाई निकै कष्टकर छ। न्यूनतम मानवीय व्यवहार पनि रवि लामिछानेलाई गरिएन। अँध्यारो कोठामा रविलाई एक्लै थुनेर राखिएको छ, पत्रपत्रिका पढ्न समेत दिइएको छैन आदि इत्यादि। झन्डै 3 महिना हिरासत र 4 महिना कारागार, कुल 7 महिना बन्द हालतमा रविलाई कोचेर राखिएको छ। उल्टै सत्ताधारी नेताहरूले गिज्याउँछन्, रविजी तपाईँ निर्दोष यदि हो भने करोडका करोड धरौटी र बिगो रकम चाहिँ किन तिरेको हँ? यो प्रकार। दर्शक, पछिल्ला दिन संसदमा काङ्ग्रेस र एमालेका प्रभावशाली नेता सांसदहरूलाई उतारेर सत्ताधारीले रासोपा र रवि लामिछानेलाई हामी यसै छाड्नेवाला छैनौँ है भन्दै सत्ताधारी कठोरतामा कुनै कमी नआउने प्रष्टै जनाउ दिएका छन्। अर्कातर्फ सत्ता बाहिरका दलहरू रासोपा र रविका पक्षमा अलि मुखर बन्दै गएका छन्। पछिल्ला दिन रवि लामिछाने कारागार मुक्त होलान् या रविमाथिको सत्ताधारी प्रतिशोध झन कठोर बन्दै बन्दै जाला, अलि बेरमा आज यो विस्तार लगाउँला। त्योभन्दा पहिले एउटा छोटो प्रसङ्ग यहाँ निप्टाइहालौँ। दर्शक, माधव नेपालको आक्रोश छ, झलनाथ खनालले पार्टीको हित रक्षा गरेनन्, अनुशासन पार्टीको पालना गरेनन्, पार्टीको पक्षमा होइन, पार्टीको प्रतिष्ठा बढाउनमा पनि होइन, झलनाथ त आफ्नै पार्टी विरुद्ध पो बोल्दै हिँडे। माधव नेपालको तिखर प्रहार झलनाथमाथि झन चर्को हुँदै गएको छ। हो, पछिल्ला दिन माधव र झलनाथको लडाइँ झगडा अलिक चर्को बन्दैछ। माधवले त झलनाथलाई किन हामीसँग यता लागेको त, उतै केपी ओलीको सेवामा लाग्या भए हुन्थ्यो नि सम्म भन्न भ्याएछन् माधव नेपालले। ओलीसँग विद्रोह गरेर अलग्गै पार्टी नेकपा यस बनाउने आफूहरूको आँट र साहसको माधव नेपाल आफैले प्रशंसा पनि गरेका छन्। तर झलनाथको मति बिग्रिएको आशयमा माधवले ओलीकै सेवामा बस्या भए हुन्थ्यो नि, हामीतिर किन लाग्या भन्दै कठोर अभिव्यक्ति दिएका छन्। पहिले यो सुनौँ।
मिडियामा जाने, विद्रोहको औचित्य छैन भन्ने त किन आउनु पर्यो त्यहाँ? विद्रोह नै ठिक लागेन भने केपी ओलीजीको सेवा गरेर बसे भइहाल्थ्यो नि, केपी ओलीजीको सेवा गरेर बसे भइहाल्थ्यो नि।
दर्शकवृन्द, यसै प्रकार माधव नेपालको उछितो काट्न अर्कातर्फ झलनाथ खनाल पनि उत्तिकै उत्रिएकै छन्। नेकपा यस उसै त कठैबरा हालतको भनी खिसी उडिरहेकै थियो। झन् कहिले रामकुमारी झाँक्रीवाला बवन्डर त अहिले फेरि माधव र झलनाथकै धक्का मुक्का दुई पूर्व प्रधानमन्त्रीको एउटै पार्टीका शीर्ष नेताको। नेकपा यस अब माओवादीसँग मिल्ने चर्चाले पनि पछिल्ला दिन निकै बजार तताएको छ। यो प्रसङ्गमा आज हो त्यति नजाउँ, समयले कथाले मागे अर्को पटक जाउँला। अब लागौँ रासोपा र रवि लामिछानेको सन्दर्भ केलाउन। दर्शकवृन्द, रवि लामिछानेलाई अर्ती बुद्धि सुझाव अहिले बर्सिएका छन् कि रविजी नडराउनु नबिराउनु, कतिसम्म रकम पेलेरै उन्मुक्ति खोज्नुहुन्छ रविजी, कतिसम्म रकम पेल्ने? रकम पेलेको पेलै गर्दा त दोषी भागीदार कसुरदार भएरै त त्यत्रो रकम तिरेको होला भन्ने पर्छ र प्रहार झन् चर्कन्छ। करोडौँ अदालती धरौटी त बुझाइसक्नुभयो, अब थप करोडका करोड बिगो रकम तिरेर कारागार मुक्ति यदि मिलेछ भने पनि निर्दोषिताको आधारमा होइन है, दोष स्वीकारेरै रवि लामिछाने छुटेका हुन् भनेर तर्क बजान्त हुने नै छ। त्यो सुरु भइसक्यो, एमालेबाट प्रहार आइसक्यो कि रविले नमागिएको धरौटी बुझाएर सहकारी ठगीमा आफ्नो संलग्नता आफैले स्वीकारे है भन्दै सत्ताधारीको प्रहार सुरु भइसक्यो। अनि अर्को ठिक यही बेला समाचार सनसनी बनेको छ कि रविको कारागार बसाइ निकै कष्टकर, न्यूनतम मानवीय व्यवहार पनि नगरिएको, अँध्यारो कोठामा रविलाई एक्लै राखिएको, बाहिरी सम्पर्कबाट वञ्चित गरिएको, सत्ताधारी काङ्ग्रेस र एमालेकै केही नेताहरू र अन्य दलका प्रभावशाली नेताहरूले समेत रवि लामिछानेमाथि चरम राज्य दमन अन्याय भयो, सत्ताधारी प्रतिशोध साधियो भन्दै झन्झन विरोध चर्काएका छन्। सत्ताधारीकै र विरोधीले पनि कतिपय नेताहरूले। दर्शक, पछिल्ला दिन संसदमा काङ्ग्रेस र एमालेका प्रभावशाली नेता सांसदहरूलाई उतारेर सत्ताधारीले रासोपा र रवि लामिछानेलाई हामी यसै छाड्नेवाला छैनौँ भन्दै सत्ताधारी कठोरतामा कुनै कमी नआउने प्रष्टै जनाउ दिइरहेका छन्।
भिजिट भिसामा सबैभन्दा बढी मानिस त तपाईँकै सभापति गृहमन्त्री भएको बेलामा गएका रहेछन्। के तपाईँहरूको यो निष्कर्ष हो कि रविजीकै पालामा मानव तस्करी सबैभन्दा बढी भएको छ भन्ने निष्कर्ष हो?
पछिल्ला संसदका अभिव्यक्तिहरू सुन्दा त्यहाँ उत्रिएका नेताहरू, अलि हेभी वेट प्रभावशाली नेताहरूको अभिव्यक्ति सुन्दा। अर्कातर्फ सत्ता बाहिरका दलहरू, प्रतिपक्षी दलहरू रासोपा र रविका पक्षमा अलि मुखर बन्दै गएका छन्। खास गरी रविलाई कारागारमा अमानवीय व्यवहार गरिएको भन्दै अहिले निकै संवेदनशील रूपमा यसलाई लिइएको छ। आम जनस्तरमा पनि यो एकदमै संवेदनशील मामला बनेको छ। रविका लागि सहानुभूति जति मिलेको छ उत्तिकै आक्रोश र गालीको वर्षा छुटेको छ सत्ताधारी काङ्ग्रेस र एमालेका विरुद्धमा रविको कारावासको दयनीय हालतलाई लिएर। दर्शकवृन्द, सहकारी ठगी मुद्दामा रवि लामिछानेको जिकिर रहँदै आएको छ कि सहकारी रकम अपचलनमा मेरो कुनै प्रत्यक्ष संलग्नता छैन, म निर्दोष छु। रविले यदि बिराएका छैनन् भने डराउनु किन, कसुर चाहिँ कबुल नगर्ने, तर कसुर बापतको रकम भने कबुल गर्दै भुक्तान समेत गरिहाल्न रवि आफै किन अग्रसर छन् भन्दै प्रश्नहरू अहिले बर्सिएका छन्। तोकिएको बिगो तिरेर म कारागार मुक्त हुन चाहन्छु, कृपया मलाई यो काल कोठरीबाट बाहिर निकालियोस् भन्दै रविले जिल्ला अदालत रूपन्देहीमा निवेदन मात्रै दिएनन्, अग्रिम बिगो बराबरको बैंक ग्यारेन्टी पनि पेश गरिसकेको खबर छ। झन्डै 3 महिनाको हिरासत बसाई र 4 महिनाको कारावाससहित 7 महिना थुनुवा हालतमा रविले समय गुजारिसकेका छन्। दर्शक, एमाले नेता महेश बस्नेतले सामाजिक सञ्जालमा लेखेका छन्, रविजी तपाईँ निर्दोष यदि हो भने 2.75 करोड बिगो किन तिरेको हँ? अनि दोषी भए सहकारी पीडितलाई महिनौसम्म अन्यायमा पारेर सर्वोच्च अदालतसम्म पुनरावेदन र अहिले यो हस्ताक्षर अभियानको नाटक यो प्रकार किन चलाएको? महेश बस्नेतको यो प्रकार रविलाई प्रश्न। रविले नमागिएको धरौटी बुझाएर सहकारी ठगीमा आफ्नो संलग्नता स्वीकारेका र अब रविको यो सहकारी ठगी प्रकरणमा दोस्रो अध्याय सुरु भएको महेश बस्नेतको दलिल छ। निर्दोष भएको दाबी गर्ने रविजीले कुल बिगो बराबरको 2 करोड 74 लाख रुपियाँको नमागिएको बैंक ग्यारेन्टी अदालतमा बुझाएर रिहाईको माग किन गरेको? यदि तपाईँ निर्दोष हो भने यो बिगो किन तिर्ने? महेश बस्नेतले नयाँ नौटङ्की भन्दै रासोपा र रविलाई झटारो चलाएका छन्। महेशले अगाडि लेखेका छन्, रविजी जनताले मागेको तर्क होइन, तर्क होइन, न्याय हो। अन्यायमा परेका पीडितहरूमाथि न्याय नदिएर बैंक धरौटी र बिगो ग्यारेन्टीको सहारामा उम्कने प्रयासले अब रविको छवि झनै शङ्कास्पद बनेको छ। एमालेका महेश बस्नेतको यो तर्क हो। दर्शक, विरोधी कित्ताबाट यसअघि पनि प्रश्न उठेको थियो कि चार चारवटा जिल्ला अदालतमा रवि लामिछानेले बुझाएको धरौटी रकम त्यो करोडौँ कहाँबाट आयो? अहिले फेरि बिगो भर्नलाई त्यत्रो थप रकम भार थेग्ने रविको आर्थिक हैसियत के हो? के हस्ताक्षर अभियानका क्रममा रासोपाले जनतासँग उठाएको रकम रवि लामिछानेलाई छुटाउन प्रयोग भएको हो? प्रश्नहरू थुप्रै यो प्रकार उठेका छन्। हस्ताक्षर अभियान मार्फत आर्थिक सहयोग समेत रासोपाले सङ्कलन गरेको थियो। त्यसो त रवि लामिछानेलाई छुटाउन जग्गाको लाल पूर्जा नै धितो राख्न समेत समर्थकहरू तयार देखिएका छन्, समाचारहरू आइरहेका छन्। रवि र रासोपाका प्रति सहयोगापेक्षीहरू यथेष्ट नै रहेका बताइन्छ। तर त्यसरी रकम उठाउनु र उपयोग जुन प्रकार गरिएको छ त्यसरी गर्नु कति नैतिक भन्ने प्रश्न चाहिँ उठेको छ। जे होस्, बिगो भुक्तानीका लागि रविले फेरि यो करोडौँ रकम कहाँबाट जुटाए भन्दै प्रश्न चाहिँ उठेको छ। जबकि गृहमन्त्री हुँदा रविले पेश गरेको सम्पत्ति विवरणमा आफूसँग 1 करोड रुपैयाँ मात्र बचत रहेको जनाएका थिए। सम्पत्ति विवरणमा 4 जिल्लामा मुद्दा चलाइँदा रविले धरौटी रिहाईकै लागि झन्डै 3 करोड बराबरको बैंक ग्यारेन्टी राखेका थिए। दर्शकवृन्द, सहकारी प्रकरणसँग कहीँ कतै नजोडिएको सम्पत्ति शुद्धिकरणको अतिरिक्त मुद्दा समेत चलाएर सरकारले रवि लामिछानेको संसद हैसियत समेत खोसिदिएको आम बुझाइ परेको छ। हाल निलम्बन स्थितिमा छन् रवि। रासोपाप्रतिको सत्ता व्यवहारले पनि त्यसलाई बिस्तारै प्रमाणित गर्दै लगेको भान मिलिरहेको छ कि प्रतिशोधवाला जो आरोप छ। रविको हिरासत बसाइलाई सकेसम्म लम्ब्याउने गरी सङ्गठित अपराधतर्फ समेत अनुसन्धान मुद्दा चलाइएको देखिन्छ। रवि विरुद्ध जाहेरी दिएका भनेर खडा गराइएका बचतकर्ताहरूले समेत त्यो फर्जी हो, हामीलाई उपयोग गरियो, रवि विरुद्ध त्यस प्रकार जाहेरी हामीले नदिएको बताउँदै आएका छन्। जाहेरीमा तोडमोड गर्दै रविलाई फसाउने गरी योजनाबद्ध प्रपञ्च रचिएको रवि पक्षीय जिकिर छ रासोपाको। जे होस्, जिल्ला अदालतले धरौटी रिहाईको आदेश गर्दा समेत उच्च र सर्वोच्चले रविलाई कारावासमै पठाउने निर्णय गरेको स्थितिमा तत्कालै रविको रिहाई असम्भव जस्तै रहेको बताइएको थियो। तर अब बिगो बुझाएर कैदमुक्त हुने रवि प्रयासले राहत मिली पो हाल्छ कि भन्दै रासोपा कित्तामा केही आशा भने पक्कै पलाएको छ।
दर्शक, एक वर्ष अघि 2081 साल भदौमा सहकारी ठगी छानबिन समितिले भन्यो कि सहकारीबाट रकम हिनामिना गर्नमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता नदेखिए पनि उक्त रकम गोर्खा मिडिया प्रणालीमा भित्रिएपछि त्यसको अपचलनमा रवि पनि दोषी देखिन्छन्। प्रतिवेदन आउन साथ रासोपा र रविले त्यसको अर्थ निकाले र भने कि छानबिन समितिले दोषी देखाउन हामीलाई सकेन, क्लिन चिट दियो, सफाई मिल्यो। तर सत्ताधारी काङ्ग्रेस एमाले निर्देशित राज्य संयन्त्रले उल्टो भन्यो, विपरीत भन्यो रासोपाको भन्दा कि सहकारी ठगीका मुख्य जिम्मेवार मध्येमा रवि पनि पर्छन्, समितिको पेटबोलीमा त्यही छ। यो प्रकार अर्थ यो। यही आधारमा रविमाथि छानबिन र कारवाहीको सिलसिला चल्न थाल्यो, त्यो चलिरहेकै छ। रवि विरुद्ध जिल्ला जिल्लामा अनुसन्धान सुरु भयो, मुद्दा चलाइयो, हिरासत हुँदै कारागारसम्मै अहिले धकेलियो। जिल्ला अदालतहरूबाट धरौटी मुक्ति पाएका रवि उच्च अदालत तुलसीपुरको आदेशमा भैरवा कारागारसम्म अहिले पुर्याइएका छन्। रविको मुद्दामा कारवाही चलाइएका जिल्ला, उच्च र सर्वोच्च तिनै तहका अदालती आदेशको पेट बोलीमा आशय करिब एउटै प्रकारको छ कि रवि ठ्याक्कै दोषी नदेखिए पनि उनलाई निर्दोष मान्न पनि सकिँदैन, न घाम न छाया प्रकारको अदालती बोली भाषा बडा विचित्र हुन्छ। 4 महिना भैरवा कारागारमा बिताएपछि पनि रविको अहिले पनि उही अडान छ, मैले सहकारी ठगेको छैन, म माथि राजनीतिक प्रतिशोध भयो, सत्ताधारी प्रतिशोध, मलाई कारागारबाट बाहिर निकालियोस्। यो प्रकार रवि लामिछानेको अहिले नयाँ सिलसिला बिगो भरेर कारागार मुक्त हुने र खुला रूपमा बाहिर राजनीतिक रूपमा अथवा कानुनी रूपमा लडाइँ लड्ने रविको चाहनामा कुन प्रकार घटनाक्रमहरू विकसित हुन्छन् त्यसलाई हामी पछ्याउँला। यो पहिलो प्रसङ्गसँगै अब जाउँ विश्राममा। पुनः स्वागत छ दर्शक। अबको प्रसङ्ग पनि निकै रोचक घोचक हुनेवाला छ। पहिले माओवादी अध्यक्ष प्रचण्डको एक ताजा अभिव्यक्ति संक्षेपमा सुनौ अनि सिलसिला कसी त्यसै उप आज लगाउनु छ। प्रचण्डलाई सुनौ।
सार्वजनिक विद्यालयमा नै विद्यार्थी पढाउनु पर्ने, निजी क्षेत्रमा नजाने, विदेश नपठाउने भन्ने निर्णय भएको छ। म सबभन्दा ठुलो नेता पार्टीको माओवादीको अध्यक्ष, त्यही मान्दछ। मेरो कुनै पनि छोराछोरी विदेश पढ्न गएका छैनन्।
माओवादी अध्यक्ष प्रचण्डको भनाइ सुनिहालियो कि अब कुनै पनि माओवादी नेताका छोराछोरी सन्तान विदेश पढ्न जान पाउने छैनन्, नेपालमै पनि निजीमा होइन सरकारी विद्यालयमै आफ्ना सन्तानहरूलाई पठाउनु पढाउनु पर्नेछ। प्रचण्ड अभिव्यक्तिका समाचार छालहरू सामाजिक सञ्जालमा चुइने बित्तिकै प्रतिक्रियाहरू त बर्सिहाल्यो। होइन, प्रचण्डका नाति नातिनाको पनि पढाइ सकिएछ कि क्या हो? प्रतिक्रियामा प्रचण्डका नाल नातावालाहरू अहिले कहाँ पढ्दैछन्, देशमा या विदेशमा? यदि देशमै हो भने पनि सरकारीमा या निजीमा? यो प्रकार प्रश्नहरू बर्सिने हाले। प्रचण्डका आफ्नै सन्तानको औपचारिक शिक्षा उहिल्यै सकिएको हो अनि नाति नातिनाको पनि अब लगभग उच्च शिक्षा नै सकियो। यो प्रकार प्रतिक्रियाहरू आइरहेका छन्। युद्धकालमा बुर्जुवा शिक्षा भन्दै शिक्षा क्षेत्र ध्वस्त पारेका प्रचण्डका जो छोराछोरीहरूलाई त त्यति वातावरण मिलेन होला त्यो बेला, तर नाति पुस्ताले भने नेपालका नामी गिरामी महँगा निजी स्कुलमा पढाइ सकाए, आफ्नो पालो सकियो, प्रचण्डको आफ्नो प्रत्यक्ष पालो भन्छ नि, अब अर्काका सन्तानहरूको प्रचण्डलाई के मतलब भन्नेहरू पनि निकै छन्। जे होस्, यो मामला कार्यान्वयनमा जानेवाला पनि छैन। यसअगाडि पनि यस्ता फुर्तीहरू निकै कसियो, तर टाइँ टाइँ फिस यो जम्मा जम्मी सार्वजनिक खपतका लागि अनि जनतालाई हामी क्रान्तिकारी हौँ हौँ भन्ने पार्नका लागि मात्रै त हो, यो खपतको विषय हो। तैपनि प्रतिक्रियाहरू अलि सघन उठेका छन् यसका उपरमा। जसरी युद्धकालमा प्रचण्ड आफू दिल्लीमा वा कतै अनुकूलमा लुकेर नेपालका जनताका छोराछोरीलाई लडाउँथे भिडाउँथे, सोही प्रकार अहिले फेरि आफ्नो दुनो सोझ्याएर अरूका हकमा बोक्रे आदर्श काइते समाजवाद छाड्दैछन् भन्दै आम स्तरमै आलोचना चर्काइएको छ। दर्शक, प्रचण्ड मात्र होइन, आफूलाई सर्वहारा बताउने र बुर्जुवा शिक्षाको नारा दिएर बुर्जुवा शिक्षाको विरोध गर्नेहरू अनि देशका विद्यालयमा शिक्षालयहरूमा तहस नहसको स्थिति बनाउनेहरू द्वन्द्वकालमा र पछि पनि तिनै माओवादी नेताहरूका सन्तान पछि पछि विदेशमै सेटल भएका बन्दोबस्तीमा रहेका थुप्रै खबरहरू आउने गर्छन्।
समाचारहरूमा दाबी गरिए अनुसार माओवादी उपमहासचिव जनार्दन शर्माका दुई सन्तानले विदेशमै पढे, बसोबास विदेशमै छ अहिले। शिक्षा मन्त्री बनेका अर्का नेता देवेन्द्र पौडेल सन्तान पनि पौडेल सन्तान अमेरिकामै छन्। शिक्षा मन्त्रीको पदमै बहाल रहँदा विमानस्थल पुगेरै बडा शानका साथ सन्तान अमेरिका पठाएको पौडेलले तस्बिर नै फैलाएका थिए र उति बेलै उनको चर्को आलोचना भएको थियो। माओवादीका अर्का नेता दम्पति शक्ति बस्नेत र सत्या पहाडीका पनि अमेरिकामै सन्तान बन्दोबस्ती भनेर खबर आएकै हो। नेपालमा हुँदा पनि काठमाडौँका VIP अलि महँगा स्कुलमै माओवादीका नेताहरूको सन्तानहरूको शिक्षा दीक्षा सम्पन्न भएका चलेका खबरहरू बन्थे। यस्ता अरू थुप्रै दृष्टान्तहरू छन् माओवादी नेताहरूका, किन व्यक्तिगत तहमा बढी घुस्नु। तर यो मोटो तौरमा माओवादीले नारा भजाउने एउटा, भन्ने एउटा, मुखबोली एउटा अनि अन्तर्यमा अर्कै। मुख्य मामला यो क्रान्ति र समाजवादको हाँक दिएका र देशमा अहम एजेन्डाहरूका संस्थापक समेत रहेका प्रचण्डलाई पछिल्ला दिनमा भने सिङ्गो राजनीतिक जीवन, माओवादी आन्दोलन, त्यो युद्ध बस आफू र आफ्नो परिवारको उत्थानमा, आसेपासे उत्थानमा लगाएको आरोप अन्तबाट होइन, अन्तबाट त लागि नै रहन्थ्यो, अब त बाहिरबाट होइन उनकै भित्रबाट समकक्षी नेताबाट बर्सिएको छ। अहिले पछिल्लो समय माओवादीमै जनार्दन शर्माले प्रचण्डका विरुद्ध बगावत छेडेका छन्, बागी नेताका रूपमा आफूलाई निकै प्रखर प्रस्तुत गरिरहेका छन् र आरोप परिवारवादमा प्रचण्ड फसेको त माओवादीमा सघन छँदैछ। प्रचण्डको कमान्डमा युद्धमा उत्रिएका लडाकु तथा माओवादी नेता कार्यकर्ता पङ्क्तिले देखि नसहने पात्र बनेका छन् प्रचण्ड पछिल्लो समय। किन? किनकि प्रचण्डले त्यत्रो क्रान्ति, यत्रो उपलब्धिहरूलाई परिवारवादको भासमा लगेर सत्यानाश पारेको, स्वाहा पारेको आरोप छ। दर्शकवृन्द, समकालीन राजनीतिमा प्रचण्ड वंशवादका नयाँ नमुना बनेर अचाक्ली उभारिएका छन्। वंशवादका नमुना, पहिला पहिला राजा महाराजाहरू राणा शासन, शाही शासन भनेर वंशवादको जो कोकोहोलो मचाइन्थ्यो, अहिले फेरि गणतन्त्रमा त्यसको नयाँ सिरा सुरु भएको छ। प्रचण्डले पत्नी, छोरा, छोराका पनि जेठी र कान्छी बुहारी, छोरी, ज्वाइँ, ज्वाइँका पनि ज्वाइँ, नातिनी, भाइ, भतिज, ससुरा, सम्धी, साला, सालाका पनि पत्नी, माइजू लगायत नातै नछोडेर क्या अनेकन नाता साइनोवालाहरूलाई अवसर नै अवसर पस्केका भनेर ग्राफमा चित्रहरू तिर लगाएर प्रचण्डका फल्ना फल्ना पदमा भनेर समाचारहरू अनि इन्फोग्राफीहरू आइरहेकै हुन्छन्। प्रचण्ड साँच्ची नै फराकिला लाग्छन् परिवारवादका हकमा, वंशवादका हकमा। उनले बस आफ्ना नाताका मात्रै पनि हेरेनन्, नातेदारका पनि नातेदारले समेत प्रचण्डबाट लाभै लाभ पाएका भनी समाचारहरू आइरहन्छन्। वंशजको नातामा नपर्ने तर प्रचण्डका शरण पर्नेहरू कति छन्, कति जसले अवसरै अवसरमा डुबुल्की मारिरहेका छन्, राज्यकोषमा तर मारिरहेका छन्। अझै माओवादीको रजगज भएका बेला त नकुरा गरौँ। हेक्का राख्नुहोला, पद, लाभ र पैसा पो त उनीहरूले प्रचण्डको अथवा माओवादीको आड नाता साइनोमा पाएका हुन्, तर उनीहरूले तर मारेको ढुकुटी त फेरि देशकै हो। प्रचण्डसँग अहिले सत्तावाला ताकत कहीँ पनि अलि बाँकी रहेको स्थिति छैन। सबै थोक गुमाउँदा समेत प्रचण्ड स्वयंले पूर्व प्रधानमन्त्री एवं पार्टी संसदीय दलको नेताको हैसियतमा राज्यकोषबाट कुष्ठ सेवा सुविधा कुम्ल्याएकै छन् र बेला बेलामा पेटी ठेकेदारीका लागि ओली देउवासँग बालुवाटारमा कुम जोड्न पनि पुगेका खबर आइरहन्छ। भाइ नारायण दाहाललाई राष्ट्रिय सभा अध्यक्षको उँचो हैसियतमा प्रचण्डले उकालेका छन्। आफ्ना भाइ नारायण दाहाल प्रतिपक्षमा रहे पनि ओली देउवा सत्तासँग लसपस प्रचण्डले टुटाएका छैनन्। ओली देउवाले हत्याएका सत्ता ठेक्काबाट पेटी ठेकेदारी प्रचण्डले पनि चलाइरहेकै छन्। ताजा अपडेट त के छ भने दुई पटक भरतपुर मेयर भइसकेपछि अब प्रचण्डले छोरी रेणु दाहाललाई भावी मुख्यमन्त्रीका रूपमा तयार पार्दैछन् भन्ने पार्टीभित्रै गाइँगोइँ छ। अर्की छोरी गङ्गा दाहाल प्रचण्ड प्रधानमन्त्री रहँदा उनको छाया बनेर देशमा मात्रै होइन विदेशमा पनि नेपालको खास प्रतिनिधित्व गरिरहेको स्थिति हो। अमेरिकादेखि भारतका प्रधानमन्त्री मोदी हुँदै चीनका राष्ट्रपति सी जिनपिङसँग पिता प्रचण्डसँग पुत्री गङ्गाले नेपालको प्रतिनिधित्व गर्दै भेटवार्तामा आड लाइक फर्स्ट लेडी सरह उभिएर तस्बिर खिचाउने अवसर पाएकी थाहै छ गङ्गा दाहालले। जो बाइडन पूर्व राष्ट्रपति, अहिले ट्रम्प। प्रचण्ड सचिवालयमा गङ्गा दाहालको स्थायी नियुक्ति छ। पार्टीमा गङ्गाकै अलि बढी है हुकुम चल्छ। राजनीतिमा खारिएका शीर्ष नेताहरू समेत गङ्गाका सामुन्यमा हायलकाल हुने गरेको बताइन्छ। अहिले प्रचण्ड सत्ताका नहुँदा गङ्गाको चर्चा केही ओइलाए पनि प्रचण्ड बालुवाटार अड्डामा रहँदा उनको पकड कति जब्बर थियो, भुक्तभोगी धेरै छन्। दर्शकवृन्द, पहिले राजाका जेठा छोरा स्वतः राजा हुन्थे, वंश परम्परामा आधारित शासन थियो, राजतन्त्र। अहिले राजा त छैनन्, तर नेताले हुर्काएको वंशवाद भने उस्तै चर्कै छ। वंशवादमा माओवादी अध्यक्ष प्रचण्डले बाँकी सबै दल र राजनीतिक कुल खानदानलाई पछि पारिदिएका जो स्थिति देखिएको छ। दर्शक, फेरि दोहोऱ्याउँ कि माओवादी अध्यक्ष प्रचण्ड वंशवादका नमुना बनेर समकालीन राजनीतिमा अचाक्ली उभारिएका छन्। प्रचण्ड साँच्ची नै फराकिला लाग्छन्। उनले बस आफ्ना नाताका मात्र हेरेनन्, नाते गोतेदारका पनि नातेदारले समेत प्रचण्डबाट लाभै लाभ पाएका छन्। वंशजको सोझो नाता पर्नेदेखि गोरु बेचेको पनि साइनो नलाग्ने, तर प्रचण्डका शरण पर्नेहरूले समेत प्रचण्ड नामको वृक्षबाट मौसमका फलफुल भरपेट प्राप्त गरिरहेका छन्। बुहारी बिना मगर मन्त्री बनिन्। छोरी रेणुले भरतपुर महानगरमा दोस्रो पटक पनि पिताका आडमा मौका पाएर पुरा 10 वर्ष मेयर कार्यकाल पक्का गरेकी छन्। भाइ नारायण दाहाललाई पटक पटक लाभको पद टुटेको छैन। अहिले राष्ट्रिय सभा अध्यक्षको उँचो जिम्मेवारीमा आसीन छन् भाइ। प्रचण्डपुत्री रेणुका श्रीमान अर्जुन पाठक भरतपुर मेयरको सचिवालयमा छन्। अर्का ज्वाइँ सागर केसीलाई संसद सचिवालयमा अवसर मिल्यो, त्यो पनि कृष्णबहादुर महरा र अग्नि सापकोटा सभामुख रहँदा दुई दुई पटक एकैजनालाई। प्रचण्डका अर्का ज्वाइँ जीवन आचार्य मोरङबाट प्रदेशसभा सदस्य बने, मन्त्री बन्ने भाग्य पनि उनलाई मिल्यो। त्यसअघि उपराष्ट्रपति नन्दबहादुर पुनको विशेष सल्लाहकारको जिम्मा उनलाई मिलेको थियो। तिनैजना ज्वाइँ प्रचण्ड जस्ता ससुरा पाएर धन्य छन्। लाभको पद ज्वाइँ साहबहरूलाई अनवरत ससुरालीबाट प्राप्त भइरहेकै छ। प्रचण्डका ज्वाइँ अर्जुन पाठकका पनि ज्वाइँ नाता पर्ने बुद्धि जीसी पार्टीको केन्द्रीय सदस्यदेखि प्रधानमन्त्री कार्यालयको जनसम्पर्क सचिवालयमा उकालिएका। अनि रेणु दाहालका ससुरा पार्टीको सल्लाहकार। माओवादीको प्रवास कमिटीमा बसेर पनि प्रचण्डका सम्धिले काम गरे। प्रचण्डकी नातिनी सृष्टि दाहाल अखिल क्रान्तिकारीको केन्द्रीय सदस्य, उनी जेठी छोरी ज्ञानुकी छोरी नातिनी प्रचण्डकी। प्रचण्ड साइनोकै कारण चितवनका महेश दाहाल अस्ट्रेलियाका लागि नेपाली राजदूत बनेको भनेर खबर आयो। प्रचण्डकी अर्की बुहारी सिर्जना त्रिपाठी पनि राजनीतिमा सक्रिय। गत स्थानीय तह निर्वाचनमा पोखरा महानगरको मेयरमा सिफारिस भए पनि गठबन्धन भागबण्डाका कारण टिकट भने उनले पाइनन्। बुहारीको कुरा। माओवादीमा माइजूका रूपमा परिचित सावित्री अधिकारीले पनि प्रचण्डसँगको साइनोकै कारण अवसर पाएकी। प्रचण्डको साला नाता पर्ने हेमराज पाठककी पत्नी सावित्री अधिकारीले पनि प्रचण्ड प्रधानमन्त्री रहँदा सचिवालयमा नियुक्ति बुझिन्। प्रचण्डको परिवारसँग सम्बन्ध जोडिएकै कारण गोर्खाका चुडामणि खड्का पनि प्रशस्तै अवसर पाउने नेतामा पर्छन्। उनी प्रचण्डका ज्वाइँ अर्जुन पाठकका नातेदार हुन्। पछि उनले अपाङ्ग कोटामा 2074मा संसद बन्ने अवसर समेत पाए। अहिले उनी प्रचण्डले पछिल्लो पटक चुनाव जितेको जिल्ला गोर्खामा पार्टी राजनीतिमा सक्रिय रहेका भनेर खबर आए। त्यसो त राजनीतिमा परिवारका एकभन्दा बढी सदस्यहरू संलग्न हुन नपाउने भन्ने जिकिर गर्न खोजिएको होइन। संसद संविधानमा त्यस्तो व्यवस्था पनि छैन, हामी कुतर्क गर्न मिल्दैन। तर योग्यता, अनुभव र प्रतिस्पर्धालाई कमजोर पारेर नातावाद हाबी हुँदा त्यसको मार लोकतन्त्रलाई पर्छ, देश र जनतालाई पर्छ। प्रतिस्पर्धाको जो थिति विधि बसाउन खोजिएको छ, योग्यतमले उचित अवसर पाउने थिति विधि जो बसाउन कागजी अथवा आदर्श छ, त्यसमा त पानी फालियो, तहस नहस। जहानिया शासनको अर्को स्वरूप यो देशलाई चाहिएको छैन। तर गणतन्त्रमा पनि परिवारवाद, नेतावाद, यो जहानिया शासनको जब्बर अहिले प्रतिस्पर्धा जस्तो चलिरहेको छ। त्यसमध्येमा आज हामी प्रचण्ड खण्डको चर्चामा रह्यौँ। बाँकी अरू नेताहरू अरू दलतिर छिर्ने हो भने विषय लामो हुन्छ, कुनै सन्दर्भमा अरूमा पनि छिरौँला। हवस् त, आजलाई बिदा पाउँ, नमस्कार।